दुईटा त पायो।
दुईटा डल पायो। टोयलेट जान्छु, आफै पनि एक्लै जान्छ अब त टोयलेट।
कसैले भन्यो आमा?
रमाइलो लाग्छ भने रमाइलो लाग्छ भन्ने।
लाग्छ कि लाग्दैन?
धेरै लाग्छ।
धेरै लाग्छ।
धेरै लाग्छ। आहा, खै
बहिनी,
बहिनी, पुष्पा बहिनी हो।
पुष्पा बहिनी,
अहिले तपाईँलाई चाहिँ कस्तो छ त त्यसो भए? ठिक छ? ठिक छ?
आमा चाहिन्छ।
आमा
बिहेको कुरा आएको छ, हिजो मैले भनेको थिएँ पनि उसलाई होइन।
आहा,
अब हेरौँ, त्यो चाहिँ फिक्स छैन।
जसले जिन्दगीभरि साथ दिन सक्छ त्यस्तो खालको हो कि जो दुई दिनको लागि टाइम पास गर्ने त चाहिएन।
चाहिएन। छ कहाँ छ?
लाखा छ।
राखेको छ? ओहो, मलाई नि दिनु ल अलिकति अहिले लाउनलाई।
हस्, बिन्ता बहिनीलाई दिने कि नदिने? तपाईँको त बहिनी हो नि।
बहिनी कति वर्ष?
बहिनी है। म 23 वर्ष।
ओ विनिता बहिनी।
ए कस्तो?
उहाँ जस्तो आमा पाएपछि जो पनि म जस्तो हुन्छ।
पुष्पालाई अब चाहिँ आफै कमाएर खान सक्ने बनाउन मन छ। सबैभन्दा पहिला त उसले गरेको यो हुन्छ ह्यान्डिक्राफ्टलाई चाहिँ अगाडि लान्छु।
पहिला कुरा सोच्ने रुने त्यस्तो हुँदै हुँदैन। म उहाँलाई देखेर म सबै कुरा बिर्सिन्छु।
ए
चुरा रक्सी केही नखाने, एकदम संस्कारी त्यस्तो खालको।
त्यस्तो खालको भयो भने चाहिँ पुष्पा रेडी।
मम्मीको याद आयो भन्नुहुन्छ कहिलेकाहीँ,
धेरै कुरा त उहाँलाई थाहा नै छैन है, अझै धेरै कुराहरू चाहिँ अब
मम्मीको याद आयो नै भन्नुहुन्छ। उसले जन्म्यादेखि सबैभन्दा क्लोज भनेको हनिमुवा होइन, अनि उसलाई याद नआउने त कुरै हुँदैन।
हो।
त्यसमाथि भगवान हो एउटा आमा होइन।
आजभोलि पहिला जस्तो बोल्ने मन त मलाई लाग्दैन, त्यही नि यसो रमाइलोको लागि।
एउटा मेमोरीको लागि होइन,
पहिला त कस्तो बोलौँ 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 लाग्थ्यो नि, अहिले त्यस्तो लाग्दैन मलाई।
त्यस्तो लाग्यो।
बच्चाको
उसले दिएको thank you भन्नु, thank you भनेको त
ए thank you. खै
चाहन्छु
अनु यहाँ आउनु, यो गर्नु हुँदैन, I'm sorry है मैले गरेँ भन्छ उसले।
ए
एकदम छिटो चाहिँ एपोलाइज गर्छ उसले। दिजु हामीबाट टाढा कहिले भएको होइन, त्यो कोठा खोजेर नि हामीले नै राख्दा हो होइन।
हो।
उहाँलाई त एउटा कन्डिसनमा कसैले कोठा दिने नै भएको थिएन कि त्यो
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, आज हामी निकै लामो समय पश्चात नेपाली स्नेही काख आएका छौँ। पक्कै पनि लामो समयदेखि तपाईँहरूले भिडियो हेरिराख्नु भएको थियो। अहिले नेपाली स्नेही काखको अवस्था कस्तो छ भनेर पनि धेरैले जान्न चाहि पनि राख्नु भएको थियो। त्यो भएको भएर आज हामी नेपाली स्नेही काख आएका छौँ।
मन पऱ्यो विनिता,
यहाँ हुनुभएका बुवा आमा भाइ बहिनीहरू सबैलाई भेटेका पनि छौँ।
हात
अगाडि हाइलाइट्स पनि तपाईँले हेरिसक्नु भएको छ। र आज हामी फेरि पनि नेपाली स्नेही काखमा अहिले पछिल्लो अवस्था के कस्तो रहेको छ, सहयोगको अवस्था के कस्तो रहेको छ र यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। र पक्कै पनि पुष्पालाई तपाईँहरूले एकदमै धेरै हेरिराख्नु भएको थियो। पुष्पा हुनुहुन्छ, त्यसपछि हाम्रो पिंकी हुनुहुन्छ, त्यसपछि हाम्रो नेपाली स्नेही काखी अध्यक्ष सञ्चालिका हुनुहुन्छ श्रीनेहा पोखरेल दिदी हुनुहुन्छ।
नमस्ते गरिदिनु,
उहाँ तिनैजनासँग एकदमै मिठो भलाकुसारी गर्नेछौँ भन्दै यहाँ तिनैजनालाई धेरै धेरै स्वागत छ।
thank you so much, thank you भनिदिनु उता।
चाहन्छु।
Welcome छ।
Thank you.
पुष्पालाई त अझै धेरै बधाई दिनु पर्ला होइन दिदी हामीले त एकदमै।
एकदम एकदम हो, धेरै नै बधाई।
उहाँको त नयाँ बिजनेस सुरु भएको छ। कस्तो चलिरहेको छ अहिले बिजनेस?
एकदम राम्रो चलिरहेको छ,
राम्रो चलिरहेको छ। ओके, व्यापार कतिको हुँदो रहेछ?
ठिक ठिकै।
ठिक ठिकै। दिनमा कतिवटा जति बनाउनुहुन्छ?
दिनमा हेलबिन चाहिँ 3टा, लेबिन्टी चाहिँ अलि धेरै हुन्छ,
अलि धेरै हुन्छ। कतिवटा जति हुन्छ?
30सम्म हुन्छ एक दिनमा, बिहानदेखि बेलुका।
ओहो, एक दिनमा? आमा, कस्तो राम्रो काम होइन दिदी यो त।
एकदमै राम्रो। मैले के उसले घरमा त सघाइरहेको, अनि के काम यसो छोरो यसो युट्युबहरू मिसहरूसँग हेरेर केही सिक न मात्र भनेको थिएँ। मैले त्यो भनेको 2 दिन पनि नभइकन उसले रबर ब्यान्ड लिएर आयो कि, अनि ल तिमीले चाहिँ म नयाँ कपडा ल्याइदिन्छु भनेर भने। अनि मैले नै चाहिँ ल्याउन पाइनँ, पुष्पाको कुरा गरेँ।
ए
अनि रमिलाले चाहिँ मेरो बहिनीले उसलाई चाहिँ नयाँ कपडा नयाँ इलास्टिक ल्याइदिएछ, अनि धागो सियो धागो ल्यायो, उसले बनाउन थाल्यो। बनाउन थालेपछि अहिले 400को बेची भ्याएको छ उसले। अनि अर्को एउटा कुरा चाहिँ नवकिरण आश्रममा चाहिँ भाइ बहिनीहरू सबैलाई 40 जनालाई उसको जन्मदिनमा बनाएर गिफ्ट गरेको थियो।
आहा, कस्तो राम्रो,
अनि त्यसपछि यो मैले माथि लाएको छु नि, त्यो इलास्टिक भयो कपाल बाँध्ने। अहिले यो माथि लाएको पनि उसले नै बनाएको हो यो। ल आमा भनेर म राम्रै भएको छु होला रे।
कति राम्रो छ है यो। अनि हाम्रो पिंकीलाई चाहिँ गिफ्ट नदिनु भएको?
पिंकीलाई दिएको छ रबड अस्ति।
ए रबर दिनु भएको छ हो पिंकी?
यहाँ यसरी कृष्ण भगवान्ले जस्तै बाँध्छ, अनि के अरे कस्तो राम्रो कृष्ण जस्तो देखियो भन्छ फेरि आफैले।
ए ओके। अहिले कस्तो छ दिदी? अब धेरै लामो समय भइसकेका थियौँ होइन, हामी पनि आउन पाएका थिएनौँ।
हजुर हजुर हजुर,
अब अहिले कस्तो छ नेपाली स्नेह काखको अवस्था? अब धेरै अझै धेरै थपिराख्नु भएको छ बुवा आमाहरू, बच्चाहरू, के छ अहिले आर्थिक भौतिक अवस्था कस्तो छ त्यो पनि भनिदिनुहोस्।
हो हो हो। यस्तो रहेछ कि यो ठुलो फ्यामिली भएको भएर होइन, ठुलो फ्यामिली भएको भएर अहिले क्यान्सरको बिरामी हामीसँग हस्पिटलमा हुनुहुन्छ, जसको यति गालै छैन। मैले 3 चोटि त्यो उहाँको सामाजिक सञ्जालमा हालेँ, त्यसलाई चाहिँ कम्युनिटी गाइडमा हालिदिएँ, त्यस्तो डेन्जर घाउ छ कि होइन।
हो।
अनि उहाँको उपचार भइरहेछ, त्यो लाखौँको उपचार हो फेरि। अनि यहाँ मलाई यहाँ मेरो 100 जनाभन्दा बढी बच्चालाई खानाकै प्रब्लम, औषधिकै होइन, सबैजना आज कोही बर्थडे मनाउन आउनु भएन भने मेरो बच्चालाई के खुवाउने भन्ने जस्तो हुन्छ। कहिलेकाहीँ मैले भन्दा पनि धेरै अब त पुष्पाहरूले नै पिर गर्न थालिसक्यो, सबैको बर्थडे पढ्दै हुन्थ्यो नि, एटलिस्ट तिथि मात्रै पढ्दै भए नि हुन्थ्यो। अनि हामी चाहिँ सकेसम्म बर्थडे मात्रै मनाउन पाऊँ खुसीको भन्ने छ होइन। अनि त्यो ईश्वरले अराउनु भएको काम भएर होला घाँस पुगिरहेको छ। अर्को एउटा अब यहाँबाट चाहिँ हामी निक्लेर जानुपर्ने छ, अनि त्यो एउटा ठुलो समस्या फेरि 100 जना बच्चालाई लगेर मैले कहाँ राख्ने होइन, नयाँ घर बनाइदिनु पर्ने छ।
ए
यो चाहिँ घरबेटीले छोड भनेको अवस्था छ। अनि त्यो भएको भएर जति नै भए पनि धेरैजनाले साथ दिने, बालुवामा के त्यो पानी हाले जस्तो हुँदो रहेछ ठुलो फ्यामिली भएर, त्यति एउटा चाहिँ छ। तर घाँस जुटिरहेछ, त्यसको लागि चाहिँ सबैलाई thank you भन्छु।
ओके, यस्तो राम्रो ठुलो फराकिलो ठाउँ छ है।
हजुर
अहिलेका जति पनि आश्रमहरू छन् तीमध्ये एकदमै राम्रोसँग व्यवस्थित गरेर बनाउनु भएको थियो। तपाईँले बच्चाहरूलाई गर्नुभएको प्रेम असाध्यै राम्रो छ, सबैजना झुम्मिन आउनुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँ जस्तै सञ्चालिका अथवा तपाईँ जस्तै सञ्चालक हुनुभयो भने सायद आश्रमहरू पनि असाध्यै राम्रो पनि बन्थ्यो। त्यो भएको भएर अब यता साइड साइडमा हाम्रो पिंकी हुनुहुन्छ, कस्तो छ उहाँको अहिले अवस्था?
हजुर, thank you.
धेरै पनि भयो उहाँसँग पनि कुराकानी नभएको।
पिंकी त माई डियरै हो बच्चा होइन, अब एकदम ज्ञानी नै बच्चा हो। अनि ऊ बेला बेलामा खेल्छ, बेला बेलामा रिसाउँछ, बेला बेलामा खुसी हुन्छ, बेला बेलामा हाँस्छ होइन, उसको आफ्नै छ।
ए ओके,
उसलाई कस्तो नि बच्चैदेखि त्यसरी नै हुर्क्यो ऊ। अनि धेरै कुराको ज्ञान छैन उसलाई, तर पनि जति छ त्यसमा चाहिँ ज्ञानी नै छ फेरि।
यहाँ आइसके पश्चात त एक किसिमको ठुलो सफलता भएको हो नि त उहाँलाई त होइन? यो त एकदमै 100% अहिले त उहाँ एकदमै फ्रेस हुनुहुन्छ नि त, त्यो त तपाईँले गर्दा भएको हो नि।
एकदम एकदम हो हो। मैले खासमा होइन बिन्ता बहिनीसँग कुरा गर्दा नि पिङ्कीकै लागि नै हामी गएको थियौँ। मम्मीको त अति धेरै अवस्था देखेको भएर हामीले फ्यामिलीलाई समेटेको हो। हामीले चाहिँ पिङ्कीकै लागि गएको थियौँ। पिङ्कीले गरेर चाहिँ सबै सामु त्यो समस्या आयो र सबैले सुख पायो भन्नुपर्छ हामीले। पिंकी लक्की हो त्यो परिवारको लागि, लक्की बच्चा हो है पिंकी। तपाईँ लक्की हो कि होइन? बोलिदिनु न, उहाँलाई चिन्नु भएको छ कि छैन हेर्नु त।
चिने हो कि नै? आफ्नै दिदी हो।
उहाँलाई चिन्नु भएको छ कि छैन?
यता हेर्नु न, यता यता। म को हो?
नाम भनिदिनु त। अलि चिन्नु बिर्स्यो है, भर्खरै बिर्स्या हो।
भर्खरै बिर्स्यो जस्तो छ।
ल भन्नु त, कानमा भन्नु त। ओ विनिता बहिनी, तपाईँलाई के किनिदियो अरे उहाँले?
ए कस्तो छ?
के लिएर आइदियो अरे गिफ्ट? गिफ्ट के ल्याइदिया? गोलढुङ्गामा के लिएर आइदिया नि? अङ्गुर।
अङ्गुर हो।
तपाईँलाई गीत गाउन दिएन भनेर रिसा हो? एउटा गीत गाइदिनु न त, ल गाइदिनु ल है, दामी गीत, हामी ताली बजाऊँ है।
ए ल ल गीत गाइदिनुहोस् ल ल अँ ल
ल एउटा गीत गाइदिनु त,
खै ल ल ल, आहा कस्तो राम्रो।
कस्तो राम्रो गीत है। नाच्न पनि आउँछ है पिङ्कीलाई? नाच्न कसरी नाच्ने नि पिंकी?
ए
ओहो
अनि कति राम्रो काँटा लाउनु भएको पिंकी, यता हेर्नु त।
कस्तो राम्रो काँटा लगाएको नि, मैले दिएको है, अघि दुईटा दिएको थिएँ, कता राख्यो।
ए अँ
अनि एउटा पिङ्कीको के राम्रो बानी छ भने केही राम्रो चिज दियो भने चाहिँ हामीले राम्रो चिज चाहिँ बाहिर जाँदा लाउने भनेर हामीले जोगाउँछौँ नि, हो त्यस्तो बानी छ कि पिङ्कीको।
ए
राखेको छ कि छैन काँटा? छ।
छ।
कहाँ राख्नु भएको छ नि? ब्यागमा।
ए ओके,
अनि पिङ्कीलाई पुष्पाको माया लाग्छ कि लाग्दैन? उयो यो हेर्नु न त्यहाँ, उयो के यो साथीको माया लाग्छ कि लाग्दैन?
यता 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 के
लाग्दैन?
लाग्दैन रहेछ
ल म यता पुष्पासँग थोरै जोडिन्छु।
आया।
अहिले यस्तो मजाले यति राम्रो फिट एन्ड फाइन हुनुहुन्छ कि सायद दिदीकै कारणले गर्दाखेरि अहिले उहाँको यो नयाँ जन्म भएको छ होइन।
हो हो हजुर हो।
कस्तो छ अहिले अवस्था तपाईँको? तपाईँलाई पनि धेरैले रुचाउनु भएको थियो, तपाईँले अहिले यस्तो राम्रो व्यवसाय पनि सुरु गर्नुभएको छ। एकछिनपछि म पनि एउटा किनेर लैजान्छु तपाईँसँग होइन। कस्तो छ अहिले स्वास्थ्य चाहिँ तपाईँको?
मेरो एकदम राम्रो छ।
एकदम राम्रो छ है। नयाँ जीवन फेरि पनि पाउनु भएको छ है।
उहाँ जस्तो आमा पाएपछि जो पनि म जस्तो हुन्छ भन्छु म चाहिँ।
हो, कस्तो लाग्छ आफ्नै जिन्दगी अलिअलि सम्झिने हो भने नि पुष्पा? हुन त विगत सबै बिर्सिनुपर्छ है नयाँ जीवनको सुरुवात गरिसके पश्चात, र पनि कस्तो लाग्छ त्यो हिजोको दिन आजको दिन कम्पेयर गर्दै गर्दा? अहिले त तपाईँ त यहाँको लिडर हुनुभएको रहेछ, खानादेखि लिएर सब चिज अहिले त पुष्पा पुष्पा जताततै, त्यो भएको भएर अलिकति त्यो विगत सम्झ्यो भने चाहिँ के के कुराहरू चाहिँ दिमागमा अहिले सर आउँछ?
आउँछ, तर मलाई पहिला कुरा मतलबै लाग्दैन।
हो, मतलब गर्नु पनि हुँदैन।
त्यस्तो त्यो पहिला कुरा सोच्ने रुने त्यस्तो हुँदै हुँदैन। म उहाँलाई देखेर म सबै कुरा बिर्सिन्छु।
ए ओके। र पनि कति कति बेलामा चाहिँ अब मैले हिजोको दिनमा गल्ती गर्न नहुने थियो भन्ने कुराको त्यो रियलाइज, त्यो पछुतो चाहिँ हुन्छ कि हुँदैन कुनै बेला? अब अहिले सफल भइराख्दा हुन्छ, के के कुराले चाहिँ अलिक बढी तनाव दिन्छ?
हुन्छ अलिअलि। बढी तनाव त घर छोडेर काठमाडौँ नआउनु पर्ने रहेछ जस्तो लाग्छ मलाई। काठमाडौँ आएर बिग्रियो साथीहरूको लैलैमा गर्दा भन्ने जस्तो पछुतो चाहिँ लाग्छ।
साथीको लैलैले होइन। अहिले ती साथीहरू कता छन् थाहा छैन, तर तपाईँ चाहिँ राम्रो ठाउँमा हुनुहुन्छ होइन?
हजुर।
हो दिन्छ।
हो, उहाँसँग चिनजान छ कि छैन?
हो।
उहाँ चिन्नु भएको छ कि छैन? छ है, छ।
छ।
को हो उहाँको नाम के हो?
बहिनी।
बहिनी, पुष्पा बहिनी
कृष्ण बहिनी।
हो। अहिले तपाईँलाई चाहिँ कस्तो छ त त्यसो भए? ठिक छ? ठिक छ?
आमा चाहिन्छ।
आमा चाहिन्छ? ए आमा ऊ त्यही नै हुनुहुन्छ,
यहीँ छु त आमा है। अनि बेबी चाहिँ चाहिन्छ कि चाहिँदैन? बेबी नन्दनी दिजु चाहिन्छ?
नन्दनी दिदी।
चाहिन्छ है। चाहिने आफ्नो बेबी त चाहिन्छ कि चाहिँदैन? हिजो आउनुभयो कि भएन? आयो?
कसले फोन गरेको आमा?
मैले आउनु भनेर फोन गरेको नि त, पिङ्कीले सम्झ्यो आउनु भने बेला बेलामा उसले सम्झ्या बेलामा चाहिँ मैले आउनु, अनि सकेसम्म हस्पिटल लाने बेलामा चाहिँ आउनु भन्छु। उहाँ त्यतिखेर चाहिँ आइदिनुहुन्न हस्पिटल लाने बेलामा होइन। त्यतिखेर चाहिँ कस्तो मेरो बहिनीलाई के भयो कस्तो भयो थाहा होस्, के भइरहेछ त फरवार्ड भनेर त्यतिखेर त आउनु न, तर यहाँ चाहिँ भेट्न आउनुहुन्छ।
के भइरहेछ हो त नि?
लैजानु न तपाईँहरूले लगे त्यही त हो नि, हामी एउटै फ्यामिली त हो नि भनिन्छ। अनि उहाँ आइसिन्न। यहाँ छोरीहरूले फेरि पिङ्कीले चाहिँ सबैले पिङ्कीलाई चाहिँ बेबी सोध्छ कि, त्यो कारणले पिङ्कीको सबैले केयर गरिदिन्छन् है। अलिकति कहिलेकाहीँ त अब उसले खाना खाएर लागेको हुन्छ, उसलाई थाहा हुँदैन, पुष्पाले ला आऊ म सफा गरिदिन्छु भनेर लान्छ, ऋतुले लान्छ होइन, हो यस्तो गर्छ। म अझै मेरो छोरीहरूप्रति चाहिँ आभारी छु के, कतिवटा हुन्छ नि त्यो धेरै भार बोकिरहेको, यिनीहरूले अलिकति भारी यिनीहरूले पनि बोकिरहेछन् कि जस्तो लाग्छ कि, यो गर्दा चाहिँ म थ्याङ्कफुल छु।
जस्तो अब पिङ्कीको कुरा निस्किहाल्यो, अलिकति मात्रै म जोड्छु।
हजुर
उहाँको दिदी अहिले छुट्टै बस्नु भएको रहेछ होइन, छुट्टै बस्नुहुन्छ, उहाँहरू यता हुनुहुन्छ।
हजुर हजुर।
बेला बेलामा भेट्न आउने अथवा बहिनीको चिन्ता गर्ने चाहिँ कतिको गर्नुहुन्छ उहाँले?
यस्तो दिजु हामीबाट टाढा कहिले भएको होइन, त्यो कोठा खोजेर नि हामीले नै राख्दा हो होइन। उहाँलाई त एउटा कन्डिसनमा कसैले कोठा दिने नै भएको थिएन कि, त्यो कन्डिसन देखिसकेपछि चाहिँ होइन उहाँले सक्नुहुन्न होला भनेर, अनि त्यस्तै एकल महिला भएकै ठाउँमा दिजु जस्तै बिहा नगरेर बसेको राम्रो घर खोजेर हामीले नै राख्दा हो। अनि रासन पानी हामीले यहाँबाट दिन्छौँ पनि। अब उहाँले होइन अझै हामीले सक्यो भने त ल दिजुले भने जस्तो मन्थली पनि दिन पाए त हुन्थ्यो, तर अनि पिङ्कीको उपचार, पिङ्कीसँगै मसँग त 100 जना हुनुहुन्छ नि त, 100 जनाको औषधि उपचार, त्यसले गरेर चाहिँ दिजुलाई त्यो दिजुले टार्गेट गर्छ जस्तो चाहिँ दिन नसकेला, तर हामीले हाम्रो कर्तव्य चाहिँ हामीले गरेका छौँ।
सकेको जति कर्तव्य होइन
यहाँ पिङ्की बसेको छ, अब कहिलेकाहीँ त पिङ्कीले नै तेल देऊ होइन, उसलाई नुन देऊ बिस्कुट देऊ भनिरहेको हुन्छ कहिलेकाहीँ। अनि आए बेलामा सँगै बसेर खाना खानु है दिदी बहिनी। अब अन्तिम भनेको उहाँहरू दुईजना हो होइन, अनि अझै पिङ्कीको प्यारेन्ट्स त नन्दन दिजु मात्रै हो, त्यो कारणले चाहिँ सँगै बसेर ल है भनेर उसले चिया स्या बनाइदिन्छ, कहिलेकाहीँ अन्डा होइन, कहिलेकाहीँ के अरे चाउचाउ बनाएर ल्याइदिन्छ।
मात्रै
अनि कहिलेकाहीँ चाहिँ दिजु केही खाइसिन्न, आलु मात्र भए पनि ल खाइस्यो भन्छन्। उनीहरूले सबैले माया गर्छन्, पिङ्कीलाई नि माया गर्छन्, दिजुलाई नि माया गर्छन्।
पिंकी कतिको रिकभर भइराख्नु भएको छ? अब हामीले त सुरुवाती दिनदेखि नै रिकभर भएको त देखि नै रहेका छौँ, तर लामो समयको यो ग्याप पश्चात चाहिँ अब तपाईँलाई नै थाहा हुन्छ, तपाईँ नै यहाँ 24 घन्टा यहीँ भएपछि कस्तो छ अहिले उहाँ चाहिँ, कतिको सुधार हुँदैछ उहाँको स्वास्थ्य अथवा के भन्नुहुन्छ डाक्टरहरूले चाहिँ?
हो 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 हजुर। बच्चा ऊ चाहिँ बन बाई नै होइन, बेबी नै ऊ जन्म नै त्यस्तो भएको भएर हामीले पुष्पा जस्तो बनाउँछु भनेर चाहिँ पिङ्कीलाई हुँदैन। तर उसले टोयलेट गरे पनि यिनीहरूले कहिले पनि झ्याउ मानेका छैनन् होइन। मैले आफैले पनि झ्याउ मानेको छैन। कहिलेकाहीँ ल सुरुवालमै सुसु गरेँ नि ल फेर्न जानु पर्यो भनेर हामी गर्छौँ होइन। अनि अर्को एउटा कुरा चाहिँ पिङ्कीलाई अल्सर थियो, त्यो चाहिँ राम्रो भइरहेछ पिङ्कीको पूर्ण रूपमा।
त्यो पूर्ण रूपमा लगभग निको भयो होइन?
जङ्क फुड खानु भएन होइन, खानामा हामीले कन्ट्रोल गर्छौँ। उसलाई दुधको चिया एकदम मनपर्छ, कहिलेकाहीँ मात्रै होइन, कहिलेकाहीँ मात्र दुधको चिया दिने, अनि ब्ल्याक टी गरिदिने। अनि बिचरा उसलाई मनपर्ने चाहिँ चिप्स होइन, चिप्स खान पाउँदैन बिचराले, त्यो जङ्क फुडमा पर्यो।
ए अँ अँ
अब उसलाई चाउचाउ खान मन लाग्छ कहिलेकाहीँ उसलाई चाहिँ के, अब कहिले यत्रो सबैलाई चाउचाउ बनाउँदा उसलाई मात्र दिएन भने बेबी माइन्डको छ, चित्त दुखाउँछ, अनि उसलाई थोरै दिने हो, त्यस्तो गरेर गरेका छौँ। अहिले हेल्दी नै छ पिंकी। अनि अर्को एउटा पिङ्कीको राम्रो बानी भनेको चाहिँ होइन, अलिकति सुरुवालमा आची नगरिदिने छ, अहिले राम्रो भएको छ है पिंकी।
ए अहिले जस्तो नि सुधार भइरहेछ, उहाँले भन्न सक्नुहुन्छ होइन ती कुराहरू?
एकदम राम्रो भएको छ। सक्छ उसले, अब टोयलेट जान्छु आफै पनि एक्लै जान्छ अब त टोयलेट। अनि कहिलेकाहीँ चाहिँ सुसु गरिदिन्थ्यो, ए यस्तो गर्नुहुन्न है पिंकी होइन, ऊ ज्ञानी छ के, ए यो गर्नु हुँदैन, I'm sorry है मैले गरेँ भन्छ उसले।
ए
एकदम छिटो चाहिँ एपोलाइज गर्छ उसले। हजुर बच्चाले।
आमालाई चाहिँ सम्झिने गर्नुहुन्छ गर्नुहुन्न उहाँले? बेला बेलामा कुरा गर्नुहुन्छ आमाको?
उहाँले सानी मैया आमालाई यस्तो दोस्ती गर्नुभएको छ, उहाँलाई आमा भन्नुहुन्छ, मलाई आमा भन्नुहुन्छ। अनि उहाँले मम्मीलाई सम्झ्यो भने चाहिँ मम्मी भनेर मम्मीलाई मम्मी नै भन्नुहुन्छ, मम्मीको याद आयो भन्नुहुन्छ कहिलेकाहीँ,
धेरै कुरा त उहाँलाई थाहा नै छैन है, अझै धेरै कुराहरू चाहिँ अब
मम्मीको याद आयो नै भन्नुहुन्छ। उसले जन्म्यादेखि सबैभन्दा क्लोज भनेको हनिमुवा होइन, अनि उसलाई याद नआउने त कुरै हुँदैन, त्यसमाथि भगवान् हो एउटा आमा होइन, गर्छ याद, बेला बेलामा गर्छ।
हो
उसले गर्छ।
दिदीलाई पनि सम्झिने त्यो टाइपको चाहिँ छ उहाँलाई।
दिदीलाई सम्झिने बित्तिकै चाहिँ मैले कल गरेर दिजु आइसक्यो है पिङ्कीले सम्झाछ भनिदिन्छु।
पिंकी किन आज एकोहोरो भइराख्नु भएको छ, के भयो?
पिंकी रमाइलो लाग्छेन? विनितालाई उसले हेरे कस्तो नि, उसको मात्र प्रशंसा गरोस् यहाँ ऊ छ होइन। अब यसरी उसलाई अँगालो मार्छु कि मैले, ऊ चाहिँ जहिले पनि यसो यसरी आउँछ, अनि त्यतिखेर सरस्वती आयो भने ऊ रिसाउँछ होइन, उता जाऊ भन्छ है।
ए अँ
सरस्वती मनपर्छ कि मन पर्दैन? अर्को पनि उही खालको छ सेम होइन, बाई बन नै त्यस्तो बेबी जस्तै छ सरस्वती। अनि ऊ पनि यसरी आउन खोज्दा चाहिँ उसलाई अलिक मन पर्दैन, उसलाई टाँसिरा मलाई मात्रै समातोस्, मलाई मात्रै केयर गरोस् जस्तो लाग्छ कि।
बल्ल हाँस्नुभयो है।
त्यस्तो उसलाई चाहिँ जहाँबाट आयो नि दर्शन गर्न आउँछ त्यतिखेर चाहिँ यसरी समाउनु पर्छ। अनि पिङ्कीले उसले चाहिँ कहिलेकाहीँ मेरो आमा हो भन्दाखेरि उसलाई मन पराउँदैन फेरि होइन।
पुष्पाको बारेमा चाहिँ के सोच्नु भएको छ दिदी? अब जस्तो उहाँले यस्तो राम्रो गरिराख्नु भएको छ होइन, तपाईँलाई सबैले आमा भन्नुहुन्छ, यत्रो व्यक्तिहरूलाई संरक्षण गरिराख्नु भएको छ, तपाईँको कामको त प्रशंसा हामी कहिले नि गरेरै सक्दैनौँ, किनकि यस्तो राम्रो छ कि यहाँ आएपछि दर्शकहरूले देख्नु पनि हुन्छ है।
हजुर हजुर, thank you.
त्यो भएको भएर पुष्पाजीको बारेमा त केही सोच्नु भएको होला नि, अब त उहाँ मजाले रिकभर पनि भइसक्नु भएको छ, यत्रो सबै उहाँले नै धानिराख्नु भएको छ केही हदसम्म है, केही सोच्नु भएको छ पुष्पाको बारेमा चाहिँ अब?
हजुर, ओ हो धानिरहेछ। ओ ओ ओ पुष्पालाई अब चाहिँ आफै कमाएर खान सक्ने बनाउन मन छ। सबैभन्दा पहिला त उसले गरेको यो हुन्छ ह्यान्डिक्राफ्टलाई चाहिँ अगाडि लान्छु। अब कुरा त एउटा दुइटा आएका छन् होइन, अब मैले अस्ति बिहा गर्छस् त छोरी पनि भने है, अब बिहा गर्छु भन्ने खालको कुरा पनि आएछ पुष्पाको, तर उसले डिसिजन दिनु पर्यो होइन, म बिहा गर्छु।
ए
अनि बिहा भनेको कुरा त होइन, कहिलेकाहीँ सँगै बस्या मान्छे हुन्छ नि, साथीसँग त ए होइन यात्रा गर्दा 2 मिनटको मान्छेसँग त हाम्रो कुरा मिलेन भने हामीलाई गाह्रो फिल हुन्छ नि, जीवन बिताउने हो, उसले डिसिजन गर्नुपर्छ भनेर उसको हातमा छोडिदिएको छु कि मैले।
ए बिहेको कुरा आछ पुष्पाको।
बिहेको कुरा चाहिँ हिजो मैले भनेको थिएँ पनि उसलाई होइन।
आहा
अब हेरौँ, त्यो चाहिँ फिक्स छैन। मेरो छोरीलाई मेरो छोरीको अतीतदेखि लिएर होइन आजसम्म स्वीकार्ने मान्छे चाहियो।
हो
र त्यति मात्रै होइन, मेरो छोरीको फ्युचर पनि म यो मान्छेसँग बिहा गरेर पास्टलाई कहिले कोट्याउँदिनँ, फ्युचरमा सधैँ साथ दिन्छु भन्ने मान्छे तयार भयो भने चाहिँ मेरो छोरीको पर्मिसन लिएर उसको इच्छा र उसलाई मन परेको मान्छे भयो भने त्यो पनि सुरु गर्नुपर्छ। हजुर।
वा, कस्तो राम्रो बिहेको कुरा अहिले भनेपछि मजाले आइरहेको छ होइन? अब मन छ कि छैन विवाह गर्ने? अब राम्रो घर परिवार पास्टलाई बिर्सेर तपाईँको फ्युचर राम्रो बनाइदिने कोही आउनुभयो भने सम्भव चाहिँ हुन्छ कि हुँदैन?
सोच्नुपर्छ।
कसलाई आफ्नै मनसँग सोच्ने हो होइन?
हो।
तपाईँलाई नि एक किसिमको त्यो रहर चाहिँ अब चाहिँ छ कि छैन?
भर्खर त 23 वर्ष भए होइन, धेरै उमेरै भएको छैन।
हो
उसले डिसिजन दिन सक्ने भएपछि होइन आमा, जसले उसलाई चाहिँ त्यो मन पराउनु भयो होइन, त्यो अप्रोच राख्नुभयो, उहाँलाई चाहिँ उसले पनि मन पराउनु पर्यो कि होइन, यो मान्छेसँग चाहिँ मैले लाइफ बिताउन सक्छु भन्ने जस्तो भयो भने चाहिँ केही होला, नभयो भने त उसको इच्छा हो सबैभन्दा पहिला।
हो त नि,
र उसलाई स्वीकार्ने मान्छेले नि पास्टदेखि सबै कुरालाई चाहिँ स्वीकार्नु पर्यो उसको। मैले भनिदिँदा त मेरो छोरीको त केही कुरा काहीँ पनि लुका छैन होइन, हामी सबैलाई थाहा छ पुष्पाको बारेमा। अनि होइन, मान्छेको जीवनमा घटनाहरू त घटिहाल्छ नि, हिजो मलाई ज्वरो आएको छ भन्दैमा आज म हेल्दी नहुने भन्ने त हुँदैन नि त, ऊ आज हेल्दी छ होइन। अनि अर्को एउटा चाहिँ कोहीसँग बिहा गरोस् नगरोस् उसले उसलाई पाल्न सक्ने चाहिँ बनाउन मन छ मलाई। र यसरी कतिवटा पार्लरमा त मैले कुरा गरिरहेको छु कि मेरो छोरीले रबर ब्यान्ड बनाउँछ लिइदिनु न, अनि हामी चाहिँ होलसेलमै दिन्छौँ। मेरो छोरीलाई चाहिँ एउटा ट्याब्लेट खाने, औषधि खाने, उसले उसकै लागि मात्र गर्न पायो भने पनि ठुलो कुरा के।
हो त नि,
मेरो लागि चाहिँ त्यही उसको बिहा हो, उसले उसको खुट्टामा उभियो भने त्यही उसको जिन्दगीको सफलता हो। मेरो लागि त आमा जतिखेर नि खुसी के, अझै भैँसीलाई सिङको भारी हुँदैन जस्तो मेरो छोरीलाई त म जिन्दगीभरि पाल्छु नि, तर उसले चाहिँ कतिको सन्तुष्टि प्राप्त गर्छ भन्ने कुरा हो कि।
ओके, भनेपछि पुष्पाले चाहनुभयो भने विवाह लगभग सम्भावना छ होइन?
पुष्पाले चाहनुभयो भने, चाह्यो भने, चाहनुभयो भने भनेछु।
चाह्यो उहाँलाई देखाइसक्नु भएको हो केटा?
कुरा हुँदैछ, अब यो उसमा आउँछु भन्नुभएको छ, कुरा गर्छु। यसलाई अलिअलि चुहाएको, हिजो जिस्किँदै थिएँ, थोरै रिसाउँदै थिएँ होइन।
ए ओके, भनेपछि केटा अब हेरेर विवाह त गर्नु पऱ्यो, भर्खर 23 वर्षको हुनुभएको छ, आफ्नो खुट्टामा आफै उभिनु भएको छ, आमाले भन्नुभएको कुरा त गलत हुँदै हुँदैन नि होइन?
हो।
हो नि। कस्तो खालको चाहिँ होस् अब अबको केटा, अबको श्रीमान कस्तो खालको होस्? अलिकति त कल्पना त होला नि, यस्तो खालको भयो भने चाहिँ जिन्दगी बित्छ भन्ने।
जसले जिन्दगीभरि साथ दिन सक्छ त्यस्तो खालको हो कि जो दुई दिनको लागि टाइम पास गर्ने त चाहिएन।
चाहिएन। अनि जिन्दगीभर साथ दिने चाहिँ कस्तो हुनु पर्यो? अलिअलि बानीहरू के?
भन न,
राम्रो, चुरोट रक्सी केही नखाने, एकदम संस्कारी, त्यस्तो खालको।
अँ अँ त्यस्तो खालको भयो भने चाहिँ पुष्पा रेडी होइन वैशाखसम्म हो?
कहिलेसम्म छोरो?
खै थाहा छैन।
थाहा छैन हो। अब रहर चाहिँ के छ तपाईँलाई? अब यस्तो मजाले रबर ब्यान्ड बनाइराख्नु भएको छ है, अब कतिसम्म चाहिँ होस् जस्तो लागिरहेको छ? अब यो काम चाहिँ कतिसम्म जाओस् अथवा केही त सोच्नु भएको हुन्छ नि त तपाईँले नि आफ्नै इच्छाले, केही छन् त्यस्ता रहरहरू अब यो कामलाई लिएर?
छन्, यसलाई लगेर के गरेर के गर्न मन छ।
के के छन्? पैसा कमाउनु मन छ, अनि के गर्ने पैसा?
आमालाई हेर्ने, आमालाई साथ दिने।
ए आमालाई साथ दिने है। यहाँ अब चाहिँ तपाईँले पनि एउटा जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ, अब त माया लाग्छ है नेपाली स्नेहका?
मलाई लाग्छ अब त म यहाँदेखि एक पाइला हिँड्न पनि उहाँलाई छोडेर जान सक्दैन जस्तो लाग्छ।
म त छोडेर जाँदैन आमा।
छोडेर नजाने?
ए
म त छोडेर जाँदिनँ आमारे। उसले मलाई छोडेर नजाऊ है पिंकी है, म पनि छोडेर जान्न नि पिंकीलाई है। मलाई पिंकीको स्माइल मनपर्छ नि है। नाक खोइ पिंकीको? यहाँ छ जस्तो छ नाक, हो र?
त्यस्तै लागेको छ मलाई नि।
कहाँ छ नाक? यहाँ छ जस्तो छ। कहाँ छ नाक? ए यहाँ पो रहेछ।
ओके, भनेपछि यहाँको सबभन्दा के चिजले चाहिँ अलिक बढी मन छुन्छ तपाईँलाई? यहाँ नेपाली स्नेह काखको अब सबै यहाँ बच्चाहरू हुनुहुन्छ होइन, तपाईँकै एजको हुनुहुन्छ, बुवा आमा पनि हुनुहुन्छ, के चिजले चाहिँ अलिक बढी टच गर्छ तपाईँलाई?
मलाई उहाँहरूलाई सन्चो भएन भने कस्तो नराम्रो फिल लाग्छ।
सबैजना निरोगी होस्, सन्चो होस् जस्तो लाग्छ होइन?
केही गरेर खान सकौँ भन्ने चाहिँ लाग्छ आमाहरूलाई देखेर।
अहिले त तपाईँले पनि कोही कोही बेला पढाउन पनि हेल्प गरिराख्नु भएको रहेछ है भित्र, यसो कापी कलमहरू नसुत भन्ने होइन, हल्का अब त्यो काम गर्नुपर्छ भन्ने खालको त्यो चाहिँ छ।
हल्का।
बिहानदेखि बेलुकासम्म पुष्पाको काम के के हुन्छ यहाँ नेपाली स्नेही काखमा?
मेरो बिहान 5 बजीदेखि बच्चालाई उठ्ने, हातमुख धोएपछि जाउलो पकाउने, अनि त्यहाँदेखि खाना स्कुलको लागि खाना रेडी गर्ने, त्यस्तै।
बेलुका अनि त्यसपछि दिउँसो तपाईँ आफू खाने अनि के के हुन्छ?
त्यस्तै घरको कामहरू सबै हुन्छ।
सबै हुन्छ है। अब त सबैलाई सिकाउन सक्ने पनि हुन सक्नुभयो होइन तपाईँ?
हजुर,
हो है। बच्चाहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई, अथवा यहाँ त धेरै बुवा आमाहरू हुनुहुन्छ जो रोगी हुनुहुन्न, निरोगी हुनुहुन्छ, उहाँहरूले तपाईँलाई के भन्नुहुन्छ तपाईँको यो प्रगति देख्दा चाहिँ?
एकदम राम्रो गरेको छु नानी भन्नुहुन्छ।
हो?
अनि मिटी लाएको दाँत त्यो भयो आमा।
ओके, के अरे?
हो र, लिपस्टिक लगाएको दाँतै के भयो अरे?
ए खोइ त लिपस्टिक चाहिँ खोइ छ, कहाँ छ?
लाहा छ।
राखेको छ? ओहो, मलाई नि दिनु ल अलिकति अहिले लाउँ।
बच्चा।
हजुर पनि ती नै हो लास्टमा त है।
ओके, अब कसरी अगाडि बढाउने सोचिराख्नु भएको छ दिदी? अब केही प्लानिङहरू होला होइन पक्कै पनि। अब अहिले यो तपाईँहरूले जग्गा छोड्नुपर्छ भनिराख्नु भएको छ, दर्शकहरूले पनि यसमा साथ सपोर्ट त गरिहाल्नुहुन्छ र पनि उहाँहरू मात्रै होइन, उहाँहरू जस्तो धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ जसको तपाईँ एउटा संरक्षक बनेर संरक्षण गर्दै गर्दाखेरि अबका प्लानहरू अथवा कसरी अगाडि बढाउने केही त सोच्नु भएको होला नि होइन नेपाली स्नेही काखलाई?
हजुर हजुर हो। पुष्पा त सबैले चिन्ने अनुहार भर हो होइन। पुष्पा जतिको चाहिँ मसँग अझै 10-15 जना छोरीहरू छन् सेम पुष्पाकै लेभलको। पुष्पासँग दौतरी हातेमालो गर्ने होइन, जस्तै जमुना होइन, जमुना छोरी त्यो बाटोमा हामी स्वयम्भूमा नाचिरहेको थियो। ऊ अहिले चाहिँ उसलाई पिर पर्छ कसले खाना खाएको छैन होइन। कहिलेकाहीँ उनीहरू दुईजना मिलेर आज यस्तो मिठो पकाऊँ न, जसलाई चाहिँ होइन यिनीहरूले हात चाटेको चाटै गरोस्, मस्यौरा पनि कस्तो मिठो पकाउँछ यिनीहरूले है, त्यो यिनीहरूको त्यो कुरा हुन्छ कि। अनि मसँग 15 जना छोरीहरू छन्। अझै मैले पुष्पालाई तिमीहरूको जुन बचेको टाइममा हो नि त उसले यो बनाउने, त्यो टाइममा दिदीहरूलाई पनि सिकाऊ, सबैलाई सिकाऊ, एउटा राम्रो प्रोडक्ट भयो भने चाहिँ मलाई मेरो छोरीहरूले चाहिँ आमा म चाहिँ बिहान बेलुका नेपाली स्नेही काखलाई सेवा गर्छु, म मेरो आफ्नो बिजनेस स्टार्ट गर्छु भनेको सुन्न मन छ मेरो हृदयदेखि है। एउटा छोरी 4 महिना अगाडि मलाई फोन आयो, अनि हामीले बिएनबी अगाडि उसलाई रेस्क्यु गरेका थियौँ। अनि त्यो छोरीलाई निको पारेर 1.5 वर्षपछि घर पठाएँ। 6 महिनापछि कल आयो मलाई, thank you भन्नुभयो, उहाँको फ्यामिलीबाट thank you भन्नुभयो। अनि किन भन्दा चाहिँ अरू छोराछोरी चाहिँ मोबाइल खेल्छन् होइन, मेरो छोरी चाहिँ पानी ल्याइदिन्छ अरे के होइन।
ए ओके,
अनि त्यो 6 महिनासम्म रेगुलर भएपछि मैले तपाईँलाई सम्झेँ, अनि मैले उहाँलाई पढाइदिनु ल भनेको थिएँ। अहिले अस्ट्रेलियामा रहेछन् है।
ओहो,
अनि मेरो सबै छोरीहरूलाई म त्यो स्थानमा देख्न चाहन्छु। बस विदेशै जानुपर्छ भन्ने छैन, स्वदेशमा पनि त्यो खालको कर्म यिनीहरूले गर्न सकुन् भन्ने मलाई छ, मनैदेखि छ है।
ओके। अब जस्तो यहाँ सर्ने पनि कुरा रहेछ होइन, अब कहिलेसम्ममा के हो, अब यत्रो धेरै व्यक्तिहरू हुनुहुन्छ, कसरी व्यवस्थापन गर्ने, त्यो पनि त एउटा तनावको बाटो हो नि त।
हजुर हजुर। सबसे ठुलो चाहिँ उठ्नै नसक्ने होइन, मेन्टली सम्बन्धी नै काम गरिरहेछ। अनि यत्रो तनावले त्यहीँ लर मलाई पनि होइन इन्डिकेट गर्छ कि भन्ने चाहिँ हुँदो रहेछ। मलाई अस्ति जब हाम्रो कुरा भयो घरबेटीसँग, मलाई लिटरली 3 दिन चाहिँ उदास भएँ कि म। अनि त्यसपछि फ्यामिलीसँग नि कुरा गर्ने, केही न केही बाटो निक्लेला, किनभने नेपाली स्नेही काख मेरो मात्रै होइन, नेपाली स्नेही काख होइन, यो धापाखेलको मात्र सम्पूर्ण नेपालीको हो। हातेमालो गरिदिनुहुन्छ। अब हामीले कति देख्छौँ एउटा होइन, एउटा छोरालाई इन्जिनियर बनाउन त एक एक रुपियाँ कलेक्सन गरेर इन्जिनियर बन्छु भन्ने, पाइलट बन्छु भन्ने सपना पुरा गर्छ भने यो त नेपाल आमाको छोराछोरी हो। सबैले थोपा थोपा मिलाएर उहाँहरूको लागि पर्मानेन्ट घर बन्छ है भन्ने चाहिँ ठुलो आशा छ। अब सबैले हातेमालो नि गरिदिनु होला भन्न चाहिँ म चाहन्छु।
तपाईँ
र मेरो साइडबाट पनि हुन्छ, मेरो फ्यामिलीबाट नै होइन, मेरै साइडबाट पनि हुन्छ। त्यो सुरुवात भए बेलामा म अहिले नै चाहिँ भन्दिनँ, त्यो सुरुवात भए बेलामा म विनिता बहिनीलाई नै बोलाउँछु। अझै कहिलेकाहीँ चाहिँ हजुरहरू आएर बर्थडे मनाइदिनुहुन्छ होइन, यसरी पनि ठुलो सेवा हो यो। 4जना माझ हाम्रो कुरा पुऱ्याइदिनुहुन्छ। यो हातेमालोले नै केही न केही ठुलो उपलब्धि चाहिँ हुन्छ होला, मेरो बच्चाहरूले छत पाउँछन् होला।
र मेरो लागि ठुलो उपलब्धि भने उसले एउटा होइन सानो धागोले त्यो एउटा रबड बनाउनु नै मेरो लागि ठुलो उपलब्धि हो।
एकदम ठुलो कुरा हो।
अब उनीहरूले नै घर पाए भने त त्यो त मेरो लागि स्वर्गै भयो नि।
उनी आफै पनि रिकभर हुनु अर्को ठुलो राम्रो महत्त्वपूर्ण कुरा हो नि
धेरै हो। हामीले होइन बिरामी नबचाउने भन्या भए होइन थोपा थोपामा लोभ गरेर इट्टा माटो नै जोड्न लाग्या भए त सकिन्थ्यो। कोही कलेजो कुहिएको बिरामीलाई बचाउन थाल्यौँ, कोही क्यान्सर भएको त अनगिन्ती होइन, अब यहीँ बाँचेर खुसीको जीवन बाँचिराख्नु भएको छ। अब मेन्टली विक्षिप्त भएको त हामीले कतिवटा उदाहरण देखिसक्यौँ। पुष्पाले नै म मेन्टली विक्षिप्त थिएँ, म आज राम्रो छु भन्न मलाई केही गाह्रो छैन आमा भन्ने यत्रो आत्मबल भएको मेरो छोरी छ। मनोरोगीहरूको लागि ठुलो उदाहरण हो मेरो छोरी होइन। हो, यस्तो उपलब्धि नै मेरो लागि चाहिँ स्वर्ग हो। तैँले के पाइस् होइन? कतिजनाले मलाई स्टार्ट गर्नलाई तेरो एज भएको छैन, पढ्ने एज हो भन्नुहुन्थ्यो कि। मेरो सबैभन्दा ठुलो पढाइ मेरो छोराछोरी हो कि। त्यो यही हो उपलब्धि भनेको। ठुलो भन्दा पनि ठुलो मैले एउटा साम्राज्य जितेको छु जस्तो लाग्छ।
ओके, घर परिवारको त्यो यादहरू कतिको छ अहिले, सम्झना केही छ पुष्पालाई?
मलाई घर परिवार भन्दा नि कहिले कहिले आमाको याद आउँछ।
जन्म दिने आमाको है कुरा हुँदैन है अहिले?
जन्म दिने आमा हुँदैन।
हुँदैन है। कहाँ हुनुहुन्छ के होला जस्तो लाग्छ कि लाग्दैन मनमा?
लाग्छ।
लाग्छ है। गाउँहरूको कतिको याद छ?
छ।
छ। के के कुरा अलिक बढी छ?
आफू खेलेको, आमासँग रमाएको सबै यादहरू।
सबै यादहरू आउँछ। को को हुनुहुन्थ्यो अरे घरमा? अब त बिर्सिने अवस्था पो भइसकेछ।
मम्मी, दादा, दादा हुनुहुन्थ्यो मेरो चाहिँ।
दादाहरूसँग पनि छैन है अहिले कन्ट्याक्ट? केही छैन। घर त कहाँ भन्ने थाहा छ?
छ।
कहाँ हो?
हजुर,
बर्दिया।
बर्ती है। एकचोटि जान पाए नि हुन्थ्यो, भेट्न पाए नि हुन्थ्यो जस्तो चाहिँ हुन्छ कि हुँदैन अब?
हुन्छ।
हुन्छ है। त्यो सायद भगवान्ले चाहनुभयो भने त्यो पनि रहर पुरा होला, इच्छा पुरा होला, किनकि आमालाई भेट्नु भनेको त त्यो एउटा ठुलो कुरा पनि हो। र कोही सम्पर्कमा आएनन् है दिजु पछि उहाँ?
आमा इन्डियामा हुनुभएको भएर हामीले एक राउन्ड चाहिँ खोज्ने नै अब भन्ने हामीले निर्णय गरेका छौँ। किनभने मैले अघि भने नि, म कहीँ गएर बिहोस् भने सम्झिने त घरै हो होइन।
हो त
अनि त्यो आमाको काख कसले बिर्सिन सक्छ जसले चाहिँ जन्म दियो होइन। त्यो सामान्य कुरा हो कि। अनि उनीहरूको भित्र मैले अघि भने नि, भित्र त्यो फ्यामिलीलाई चाहिँ भेट्न पाओस्, त्यो भित्र सन्तुष्टि मिलोस् मेरो बच्चाहरूको होइन। मैले यहाँ धेरैभन्दा धेरै नयाँ जीवन दिउँला, तर उनीहरूलाई पुरानो जीवनसँग नै केही न केही मान्छेको लाइफ चाहिँ कनेक्टेड हुन्छ कि।
हो त।
अनि मैले मेरो आमालाई कहाँ बिर्सिन सक्छु र होइन। अनि उसले पनि उसको आमा पाओस्, जन्म दिने आमा। म त कर्म दिने आमा, उनीहरूले प्रेमले आमा सम्बोधन गरेका छन्, मेरो लागि सौभाग्यको कुरा हो। जन्म दिने आमा उसले पाओस्। मलाई कहिलेकाहीँ मेरो आमालाई तातो पानी तताएर खाना दिन पाए हुन्थ्यो, उसको पनि मनमा होला नि त। खोज्ने हामीले निदो गरेका छौँ अनि हामीले प्रोसेस पनि चालिरहेछौँ। इन्डियामा हुनुहुन्छ, ठ्याक्कै कहाँ हुनुहुन्छ भने थाहा नभएर हो। अनि मामासँग चाहिँ हाम्रो थोरै ऊ छ, छिटोभन्दा छिटो उहाँसँग मिटिङ हुन्छ हाम्रो।
आहा कति राम्रो। भनेपछि अब छिट्टै आमासँग गर्नै पर्यो।
अब झन् बिहा गर्ने कुरा हो त गर्नै पर्यो नि त, यो चाहिँ मजाको है फेरि।
आमा त झन् खोज्नै पर्यो होइन। केही छ आमालाई भन्नुपर्ने? उहाँले हेरिराख्नु भएको छ यदि भने अब तपाईँलाई भेट्ने रहर छ, दिदीले पनि यत्रो पहल गरिराख्नु भएको छ, सायद छिटै तपाईँहरूको भेट होला र होस् पनि, हामी पनि त्यही नै चाहन्छौँ। केही छ आमालाई भन्नुपर्ने?
म त भन्छु जहाँ पनि हुनुहुन्छ एकदम राम्रो हुनुहोस्, राम्ररी गरेर खानु, बस त्यही नै हेर्न चाहन्छु।
अनि मलाई सम्पर्कमा आउनु आमा भन न।
पनि भन्नुहोस् न।
अब उहाँहरू आउन चाहनुहुन्न भने आउनु कि आउनु भन्न त मिलेन नि त होइन। उहाँहरूलाई माया लाग्छ भने आउनु, माया लाग्दैन
भालु पायो आमा।
ल पायो,
भने नआउनु, त्यही नै हो मैले भन्ने।
त्यही भन्नुहुन्छ है आमालाई, यदि माया लाग्छ भने चाहिँ सम्पर्कमा आउनु भन्न चाहनुहुन्छ होइन? हाम्रो पनि
कसले दियो नि भालु?
लाग्दैन भने केही न केही
किन केही झगडा भएको थियो र त्यति बेला?
भालु पायो
होइन। उहाँले मलाई काठमाडौँ नजाऊ भन्नुभएको थियो, म चाहिँ जिद्दीले गर्दा आएको कि त एउटा छोरी होस् म सबै पुगाउँछु, नजा नजा भन्दै हुनुहुन्थ्यो, म आफ्नै जिद्दीले आएको कि भागेर।
त्यो नै जिन्दगीको सबैभन्दा ठुलो भुल भयो नि होइन?
अन्त
ठिक छ, सुध्रिने मौका हो, म बिन्ता
बिनिता बहिनी हो।
हो।
बहिनी हो। सुध्रिने मौका पनि पाउनुभयो, सुध्रिनु पनि भयो, यस्तो राम्रो भइरहेको छ। त्यो भएको भएर एकपटक मनैदेखि उहाँहरूलाई पनि हामी सम्पर्कमा आउनको लागि अनुरोध गर्न चाहन्छौँ। र दर्शकहरूलाई केही छ? धेरैले माया गर्नुहुन्छ, तपाईँको बिजनेस छ, केही भन्नुहुन्छ?
म सबैजनालाई मिस गर्छु।
पहिला कति
उसलाई कस्तो इन्टरभ्यू दिन मन थियो।
इन्टरभ्यू दिन मन थियो उहाँलाई।
आज त्यो पनि पुरा भयो।
हो,
इन्टरभ्यू दिने बोलिरहन मन लाग्छ हो।
आज भोलि पहिला जस्तो बोल्ने मन त मलाई लाग्दैन, त्यही नि यसो रमाइलोको लागि।
एउटा मेमोरीको लागि होइन,
पहिला त कस्तो बोलौँ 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 लाग्थ्यो नि, अहिले त्यस्तो लाग्दैन मलाई।
त्यस्तो लाग्दैन अहिले, थोरै बोल्ने तर राम्रो मिठो बोल्ने हो।
हो,
दर्शकहरूलाई के भन्नुहुन्छ? धेरैले चिन्नुहुन्छ नि तपाईँलाई त।
सबैलाई मिस गरेको छु, सबैले मलाई माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
रबर्ट किन्न आउनु भन न,
रबर्ट किन्नु
प्रमोसन गराइदियो कि उसको।
सबैजनाले मेरो रबर्ट किन्न आउनु।
त्यही भन्नुहुन्छ है। ओके ल, पिङ्कीसँग अलिकति मात्रै कुरा गर्छु ल, हुन्छ? कुरा गर्ने कि नगर्ने?
गर्ने।
गर्ने। म को हो पहिला भनिदिनुहोस् अनि बल्ल कुरा गर्छु।
को
दिने त बहिनी
हो याद छ?
याद छ, गन्जी आएको थियो।
हो के लिएर आएको थिएँ मैले?
के ल्याएको?
खै के लिएर आएको?
लिप ल्याएको, लिप ल्याएको थियो।
हजुर, लिपस्टिक, अङ्गुर,
अङ्गुर।
आङ्गल
अङ्गुर।
अङ्गुर।
आङ्गल
अहिले यहाँ तपाईँलाई रमाइलो लाग्छ? यहाँ रमाइलो छ?
यहाँ रमाइलो लाग्छ कि लाग्दैन? सन्सुसँग खेल्न, ऊ पुष्पासँग बस्न, आमासँग बस्न रमाइलो लाग्छ कि लाग्दैन?
कसैले भन्यो आमा?
रमाइलो लाग्छ भने रमाइलो लाग्छ भन्ने।
लाग्छ कि लाग्दैन?
धेरै लाग्छ।
धेरै लाग्छ हो, लाड लिन्छ कि, अलि लाड लिन्छ।
धेरै लाग्छ। आहा, के अरे सब एकदम के अरे एकदम धेरै मिठो लाग्ने के अरे पिङ्कीलाई एकदम मिठो लाग्ने खानेकुरा के के थियो नि एक दुईटा?
गाली आयो।
गाडी आयो, बच्चा बच्चीले गाडी खेलिरहेछन्।
के अरे?
तपाईँलाई के चाहिएको दियो आज बिहान? के चाहिएको थियो रे? डल चाहिएको थियो कि, अनि मैले पाएँ है भनेर भन्छ कि उसले।
ए
के पायो?
पुतली पायो।
पुतली पायो? रमाइलो लाग्यो पुतली, मन पर्यो? कस्तो छ? हामीलाई देखाउने कि नदेखाउने? लिएर आउन सक्नुहुन्छ? लिएर आएर देखाउनु त पुतली। हामीलाई देखाउने कि नदेखाउने? देखाउनु न त, जानु त, लिएर आइहाल्नु, म कुरिरहेको छु है, छिट्टो। अनि लिपस्टिक पनि लाएर आउनु ल, कि नलाउने?
नलाउने।
नलाउने? ल ल।
ल ल ल। ओके, अन्तिममा पनि छौँ दिदी, के भन्नुहुन्छ?
हजुर
धेरै यस्तो मनोरोगीहरूलाई तपाईँले निको बनाउनु भएको छ नेपाली स्नेह काख, त्यसै नेपाली स्नेह काख भएको पनि होइन सायद होइन, तपाईँको एकदमै धेरै मेहनत छ, तपाईँले आफ्नो जीवनको महत्त्वपूर्ण समय नै यहीँ लाउनु भएको छ के, त्यो भएको भएर पनि आज सबैको कृपाले गर्दा कति राम्रो एउटा सुन्दर बगैँचामा फुलहरू फुलिरहेका छन्।
हजुर हजुर, हो, हजुर,
के भन्नुहुन्छ दर्शक श्रोतालाई अन्तिममा केही छ?
हो। म त एउटा माध्यम हो। नेपाल आमाको छोराछोरी जसले सहयोग गर्नुभयो उहाँहरूले, मैले त बिउ हाले, पानी हाल्ने त उहाँहरू हो। उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। पुतली लिन जान्ला? ल घर आउनु न त, ल है, पुतली लिएर आउनु ल।
ल गएर आउनुहोस् ल।
सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो तपाईँहरूले रोप्नु भएको बिरुवा चाहिँ सार्ने बेला भएको छ, यसमा सबैले साथ दिनुहोला। र उहाँहरूलाई पर्मानेन्ट भयो भने चाहिँ भोलि गएर चाहिँ यही बनाउँदा बन्छ कि बन्दैन, बन्छ कि बन्दैन भनेको थियो। अहिले सबैले यो ठाउँ त छोड्नै नहुने है भने अब अर्काको ठाउँ छोड्न परिहाल्यो होइन। अब चाहिँ पर्मानेन्ट घर बनाउन पाऊँ र त्यसमा सबैले हातेमालो गरिदिनु होला भन्न चाहन्छु। Thank you so much सबैलाई। र मैले जुम टिभी बिन्ता बहिनीलाई पनि thank you भन्नुपर्छ, किनभने धेरैवटा रेस्क्यु यहाँ रेस्क्यु बिन्ता बहिनीले गरेर नि भएको छ। मेरो दुईवटा छोराहरू अहिले फर्स्ट हुन्छन् होइन, सम्मान स्पन्दन हाम्रो सम्पूर्ण फर्स्ट बोय हो, स्कुलबाट राम्रो रिजल्ट आएको छ। त्यसको त्यो त्यतिखेर त्यो बिजोग विनिताले नदेखेको भए होइन।
सबैलाई भने आलु आमा
अनि आलु हो,
सबैलाई चारवटा
हो। अनि अस्ति नै आलु उसिनेर खुवाइदिएको थिएँ कि मैले यिनीहरूलाई, अनि ऊ फेल भएको थियो।
समय आहिले हुन्छु।
फेल भएको सँगसँगै अरूलाई पनि आलु उसिनेर खुवाएको थियो, चाहिँ अब फेल हुन्न है, आलु खानुपर्छ भनेर भनेको थिएँ।
ए
अनि सम्पूर्ण त झन् स्कुलकै प्रशंसा योग्य बच्चा हो, धेरै राम्रो पढ्ने होइन।
ओहो,
त्यसले गर्दा त्यो बिजोग देखेर यस्तै हो भनेर छोडिदिए भए आज त्यस्तो राम्रो हुन्थेन बच्चाहरू होइन।
हुँदैन थियो, हुँदैन
त्यो कारणले thank you भन्छु म विनिता बहिनीलाई। अनि मैले लक्ष्मण ब्रदरलाई त मैले कहिले बिर्सिनै हुन्न, कस्तो कस्तो बेलामा भविष्यलाई दुध खुवाउन नपाउँदादेखि लिएर पानीले डुबाउँदासम्म साथ दिनुभएको छ सिसेदारीसँग, साथमा साथ हातमा हात गरेर। Thank you so much. र मैले नेपाली स्नेह काखमा होइन एक मुठी चिनीदेखि लिएर एक बोरा चामल दिनुभएकोदेखि लिएर एक गाँस खानासम्मको सम्पूर्णलाई म thank you भन्छु।
हस् त, धेरै धेरै धन्यवाद।
हजुर, thank you so much. उसले डल्लेर आइरहेछ, हेरिदिनै पर्छ त्यो एउटा चाहिँ।
ओहो
आ के हो त्यो?
वाउ,
के हो साना, त्यो के हो यो?
बिस्तारै बिस्तारै बिस्तारै, ल बस, ल बस्नु बस्नु, ल बस्नु।
ए मन पर्यो, ल बस्नु। दौडेर आएछ, स्या स्या भयो। ल ल, कसको हो यो? मलिम?
कसको हो? कसको हो यो?
कसको हो यो? ल लिनु, उसले दिएको।
बच्चाको
ए
thank you भन्नु, thank you भने खोइ त।
thank you. खै
चाहन्छु
अनु यहाँ आउ न।
ल यता यता यता, ल
आइटम चोरेर ल्याएको नि भन्नु।
ल thank you भनिदेऊ न।
ल सन्जु पनि यता आऊ न।
चाहन्छु।
Thank you. खोइ दिदीलाई हात मिलाइदेऊ, हात मिलाइदेऊ।
आमा अनुरोध चोरेर हामी सुस्मिता मिसको डर हो साथी।
ल जसले भए पनि उसले पाइहाल्यो है, उसलाई चाहिएको थियो नि त होइन।
उसले पाइहाल्यो, राम्रो भइहाल्यो।
ल अब यहाँनिर एउटा पुतली निक्ल्या रहेछ, फुल निक्ल्या रहेछ, यो पनि टाँसिदिन्छु। हस्, ह्याप्पी? कति ह्याप्पी? यति ह्याप्पी कि यति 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 धेरै ह्याप्पी?
जिता त पायो।
दुईटा डल पायो।
केही छ भन्नुपर्ने दर्शकहरूलाई, तपाईँलाई माया गर्नेलाई केही भन्ने अन्तिममा केही छ बोल्नुपर्ने?
यसलाई त आमाले
अरू?
यसलाई जानेन, दिदी आउनुहुन्छ।
आउँछ हो नि।
अनि?
आमाले त मलिलीमा लगेको थियो,
मन्दिरमा पशुपतिनाथ लगाएको थिएँ कि, मन्दिरमा लगाएको थिएँ।
ए त्यही कुरा सम्झिँदै हुनुहुन्छ है।
मन्दिरमा जाँदा कस्तो रमाइलो भयो भनिदिनु न। पशुपतिनाथ जाँदा कस्तो रमाइलो भयो?
रमाइलो भयो।
रमाइलो भयो। अनि त्यहाँ हामीले के के खायो भनिदिनु त?
तुली तरकारी
पुरी, तरकारी, अनि अरू अचार।
अचार
अनि यहाँ कसरी नाच्नुहुन्छ भनिदिनु त?
धेरै नानीन्छ।
ढले ढले गरेर नाच्नुहुन्छ?
डाले डाले
हस् त, समग्रमा यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद है।
हजुर हजुर, thank you so much, thank you भनिदिनु बहिनी।
चाहन्छु बहिनी बहिनी बहिनी।